लौ न, यो मुजी जङ्गलीको मुखमा कसैले मुतिदिया हो यार। अझै पनि उही प्रचण्ड बन्या छ, उही ताप बन्या छ, पुष्पकमल दाहालले तेरीमा खाते।
सेना थियो, बन्दुक थियो, क्यान्टोनमेन्टभित्र भए पनि बन्दुकै थियो नि, हामीसँगै थियो नि।
17,000को इनोसेन्ट नेपालीको लासमाथि रगत पिएर आएको छ।
म चुनावमा भोट हाल्न जाँदा जनमुक्ति सेनाका दुईटा गाडी अघि पछि राखेर भोट हाल्न जाने त्यो बेलाको प्रचण्ड भनेपछि मान्छेले कस्तो देख्थ्यो भने त अहिले त
अहिले देश लथालिङ्ग भएर आग लागि जताततै देशका भवनहरू संरचनाहरू सबै जलाएर केही छैन। अब आफ्नै पार्टीको मात्रै खालि पार्टी सङ्गठन बनाउने रे, उहिलेको प्रशंसा गरेको छ। म यसरी हिँड्थेँ रे, माओवादी कमान्डर हुन्थ्यो रे, गाडी हुन्थ्यो रे, नेपालको सबै 3 करोड जनतालाई सुविधा दिने रे, सम्पन्न दिने रे, सम्पन्न बनाउने रे, सबैको हातमा अधिकार दिलाउने रे।
छैन। राप थियो, ताप थियो।
अहिले यही र यसका वरिपरिका दुई चारजनादेखि बाहेक कसले बस्न पाएको छ आफ्नो देशमा? खान पाएको छ बसेर, दुई छाकको ग्यारेन्टी छ, खाने बस्ने कपास लाउने कपास त सबै ग्यारेन्टी हुनु पऱ्यो नि आफ्नो नागरिकको लागि, होइन? 50 डिग्रीको 70 डिग्रीको टेम्परेचरमा गएर विदेशमा काम गरेर त्यहीँ पठाएको पैसा खाएर बसेको छ। अहिले कहाँबाट कहाँ पुग्यो यो सडक छाप। पहिला यसले कस्तो, यसको के थियो स्थिति पहिला, अहिले कहाँ छन् यिनीहरूका छोराछोरी, कस्तो छन् के छ? छोरो त मरेका र होइन, छोरीहरू पनि कुन चाहिँ विदेशी धोतीसँग बिहा गरेर देशको सम्पूर्ण कागजात बुझाएको छ उतै। सम्पूर्ण कुराहरू क्लियर छ भने ऐना जस्तै सबै मान्छेहरू छक्क पर्छन् यिनीहरूको यो हेरेर। क्यान्टोनमेन्टको घोटाला गरेको पनि स्वीकारेको छ, मान्छे मारेको पनि स्वीकारेको छ, केही कारबाही नहुने।
क्षति त पुर्याइयो, पुग्यो, तर म के भन्न चाहन्छु भने अब पार्टीको नयाँ कार्यालय भवन सिङ्गो पार्टी पङ्क्ति देशभित्र र बाहिरका सबै पार्टी सदस्यहरूको सहयोगमा भव्य भवन बनाइनेछ।
अझ म पार्टी ठुलो, पार्टी अफिस ठुलो बनाउँछु, भव्य र विशाल बनाउँछु भन्दै हिँडिरहेछ। देश कहिले बनाउने भनेर सोचेको छ, कहिले बोलेको छ, कहिले कहीँ गएर देशको बारेमा कुरा गरेको छ। 10 वर्षमा सिङ्गापुर ठुक्क। के भन्नुहुन्छ साथीहरू? जे।